प्रहरीले रबि लामिछाने लाई अदालत उपस्थित गराइयो, मुद्दा दर्ता गर्ने तयारी। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सहकारीको रकम ठगी अभियोगको अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रबि लामिछाने लाई जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको छ। मुद्दा दर्ता गर्ने उनलाई अदालत लगिएको हो। यसअघि थपेको उनको म्याद पनि सकिएको छ। उनी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अभियोग पत्र दर्ता गर्न जिल्ला सरकारी वकिलले कार्यालय उनलाई अदालत उपस्थित गराएको हो। अहिले कास्की जिल्ला अदालत परिसरमा सुरक्षाकर्मीहरू बढाइएको छ। आज जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा अभियोग पत्र दर्ता गराउँदैछ। सो प्रकरणमा गत असोज 6 गते पक्राउ परेका छविलाई जोशीलाल हिरासतमा राखिएको गत शुक्रबार नै 90 दिन पुगिसकेको छ। रवि भने गत कार्तिक 2 देखि प्रहरीको हिरासतमा छन्। शुक्रबार जेबी भन्ने जितेन्द्र बाबु राईसहित 19 जना विरुद्ध थप कसुरमा र सजायको माग गर्दै जिल्ला अदालतमा पूरक अभियोग पत्र दायर गरिएको थियो। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।